धन्य होई कलिकी छाँट कसा चल्या साइना, को हो चेली को हो ब्वारी था पत्तो नाइ पाइना। साससुरा भण्ण छाडी बा आमा भन्नान, परम्परा छाडिहाल्यो को कैकी मान्नान। पल्लीका पुराना मान्स गाली मान्ना तसी, साइनामा फरक केइ नाइ चेली भन्नाइ जसी। भान्जाकी घरबाली लगै मामा माइजू भन्ने, सम्झ्याले पडन्छे गाली भणिबरे नजान्ने। जसो छ बुढाको साइनो उसोइ लाउने बुढी, नयाँ नयाँ साइना चल्या पुराना सब उडी। देवर हुन् कि भान्जा हुन् तनलाई भन्ना बाबु, जुगै हो कि मान्सै इसा को ल्याइसक काबु। जसा साइना उसाइ व्यवहार अर्या त ठिकै हो, ढकना टुप्पा जाँ हेरन्छौ कुरडी एकै हो। फेसबुकको कुमाल हो यो सब बिगाड्यो रीत, को माणन्छ कैको भण्या के भन्नु कैसित। धर्म भयो निरपेक्षता जे अर्या चलन्छ, पुरानो संस्कृति हराई क्या नयाँ फलन्छ। साइना छाड्यो संस्कार छाड्यो के रै रैछ बाँकी, हत्या हिंसा बलात्कार क्याइ धेक्दाइन आँखी। संचारको सुविधा पाउनु सबले ठिकै हो, क्या अर्खाको क्या आफ्नो कुरडी एकै हो। मापदण्ड नबन्नासम्म विध्वंस हुने हो, पीडककी मन पडी हुने पीडित रुन्या हो। विधिको शासन भन्थ्या विधौराको रैछ, बलात्कारी राष्ट्रघाती तबै बढ्ता भएछ। हुक्का मिली चिलिम मिली तै पछाकी टाँकी, दुनियाँमा भाँडभैलो होइयो केइ राख्यैन बाँकी। फैसन विदेशी आया बस्या नेपालमा, नहुना घटना घट्या 77 सालमा। समाचार सुन्ना है पैल्ली फेसबुकमा आउँछ, रेडियो टिभी तक्द्या मान्स भौत पछा थाहा पाउँछ। क्या चल्या फैसन इसा तक्दा किलाइ लाज, यै है त पुरानोइ चलन भन्नु होइयो आज। न पुराना साइना रया नै पुरानी रीत, जैसित 10 जना मान्स उइकी हुने जित। नाउँ बदल्यो ठाउँ बदल्यो पुरानो राख्यैन, पछपछा जाणन्ना बात आजि फल चाख्यैन। दिनका तीन फेरा गेदा कपडा फेद्दान, मोबाइलैनी उन्या मुन्टा जे जसो हेद्दान। उइलका गाजल भन्थ्या ऐल भन्या ट्याटु, अनलाइन नभया पछा दिन कसेरी काटु। हिन्दू राज्य हिन्दू धर्म आब के रयैन, धर्मनिरपेक्षता चली के सजी भयैन। हिट्टाइ बाटा बलात्कार केइ भरौसा छैन, न्यौरो हुन्या क्याम्पसको कोकै हड गैन। धेक सुण बोल्लु होइन कति छ बाँच्चाको, लफङ्गाकी जित हुन्छे भाव नाइथि सच्चाको। पुरानोइ चलन आइजाउ नयाँको नाश होइजाउ, सबैको विश्वास होइजाउ फटाको लास होइजाउ, सबैको विश्वास होइजाउ फटाको लास होइजाउ। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वरिष्ठ देउडा साहित्यकार नवराज भट्ट रूपालीजीले लेखी पठाएको रचना पढ्या, आजको कार्यक्रमको दार उगाड्या। क्या आया जमाना शीर्षक राखबर खेतीगाउँ रूपाल डडेलधुराका मित्र बेदकोट 7 घटालथान झजपुरा कञ्चनपुरबठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार नवराज भट्ट रूपालीजीलाई यो रचना कोसेलीकीलाई। आज लगै 8 बजीबर 40 मिनटसम्म सुदूरपश्चिमका पाँच रेडियोबठे हुक्का चिलिम 12 लाखै बर्ती श्रोता मित्र सुन्ना रया हुनान, सँगै बस्तेला बिन्ती अनुरोध छ। रेडियो महाकालीको उत्पादन रेडियो महाकालीका सँगसँगै रेडियो युनिटी डडेलधुरा, रेडियो सुदूर सञ्चार बेलौरी, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुलाबठे लगै सुन्न सकिन्छ। बेली प्रजातन्त्र दिवस थ्यो, तसै प्रसंगका एक दुई रचना समयमी पुग्गैथ्या, कारणवश छुटिया, त तिनबठी सुणाइहालौँ पैल्ली। देउडा साहित्य रतन उत्तम बहादुर बमजीले प्रजातन्त्र दिवस 2077 भणबर बेदकोट नगरपालिका 7 सुडाभुडा नयाँटोल कञ्चनपुरबठे एक रचना लेखिराइथ्यो। पुर्चुणी नगरपालिका 2 जरसौँ कफलकोट हाट पुर्चुणी बैतडीको जरमथलो। आइगयो फागुन 7 जनता सूर्योदय, हट्या हो अन्धकार रात भूत पिचास गया।
शहीदका बलिदानले सुनौली बिहान, गरिब दुखी खुसी भया सामन्ती चिहान। 7 सालबटी 77, 70 वर्ष पुरा, शहीदले सोचेको कुरा आजै छन् अधुरा। जिउनाइ छन् सामन्ती जडा, पात मात्र झड्या, जो छन् ऐलका नेता उनकाइ अंश पड्या। कन्ज्यै यिन सुर्कुली लाउना रुखका टुप्पा चड्डा, कन्ज्यै यिन रिस आउनी आफै तल झड्डा। भयो त के भयो भणु देशभरि उचुल्का, रातदिन चलेका चले नेतानका मुचुल्का। 7 सालबटी आजसम्म नमाई त होइरैछ, आधा बजेट विकासमा आधा त खाइरैछ। छना त ठाउँ ठाउँमा बाटा, गाउँ गाउँमा स्कुल, स्वास्थ्य चौकी गाउँ गाउँमा, गाडगंगामा पुल। बुढाबुढी अपाङ्गलाई दिएको छ भत्ता, कति रकम के भया छ नाइथि यिनखाइ पत्ता। शहीद सम्झी काम नाइ अद्दा, रिसै रिसले मद्दा, आफआफैमा कलझगडा, आफै पर रड्डा। शहीदका तपस्याले प्रजातन्त्र आयो, यिनुइ राणा यिनुइ पञ्च जनतन्त्र चपायो। गरिबका चेलालाई क्रान्तिमा लडाउना, आफ्ना चेला खुसु खुसु विदेश पढाउना। गरिबका चेला मर्या शहीद भुणी भुल्याउन्या, आफ्ना चेला जागिर दी हाकिम बनाउन्या। देशवासी सबैले सुच्चा सुनौली प्रभात, शहीदको सम्झना अरी मनाउ फागुन 7। सालसालै फागुन 7 जनतन्त्र दिवस, खुसी हुना पीडित वर्ग सामन्ती बेहोस। यो दिन सुनौलो दिन जनतालाई बिउझाउन्या, ठालु गुण्डा सामन्ती वर्ग यिनलाई बिताउन्या। जे भयालै फागुन 7 जनमुखी दिनै हो, यो दिन सुनौलो दिन शहीदको ऋणै हो। शहीदौनलाई श्रद्धाञ्जली भक्ति रे भावना, प्रजातन्त्र दिवसको सबलाई शुभकामना, प्रजातन्त्र दिवसको सबलाई शुभकामना। देउडा साहित्य रतन उत्तम बहादुर बमजीको रचना थ्यो। बेलीको प्रसंग अथवा प्रजातन्त्र दिवसका विषयमा लेखिराइथ्यो। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन उत्तम बहादुर बमजीलाई यो रचना कोसेलीकीलाई। तसै प्रसंगमी प्रजातन्त्र दिवस शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार दिलानन्द जोशी अठोलाजीको एक रचना थ्यो। बसन्तपुर शान्तिटोल कञ्चनपुर बठे लेखिराइथ्यो। मैखोली धुलेडी चन्नोला दार्चुलाको जरमथलो। 2007 सालमा आयो प्रजातन्त्र, 104 वर्षसम्म रह्यो राणातन्त्र। राणा शासनको विरोध गद्या बेला आयो, देशका शहीद सपुतनले खुबै दुःख पायो। कोइ सपुत रुखमा झुन्ड्या, कोइ छातीमा गोली, प्रजातन्त्र ल्याउनाकिल्या सबको एकै बोली। रोल क्रममा शासन गद्या राणानको चलन, राजा प्रजा गद्दु पड्या उनैको भजन। असह्य भ्यो क्रूर तन्त्र राजा रे प्रजालाई, राणा शासन विरोधीको चेतायो राजालाई। त्रिभुवन अगुवा भया ताजबास छाडेर, ज्ञानेन्द्र 2.5 वर्ष छाडी दिल्ली ग्या भागेर। देशभित्र सशस्त्र क्रान्ति भौतै ठौर भयो, राणा शासनले पछा घुँडा टेक्दु पड्यो। पुइ आयो प्रजाको तन्त्र बोल्लु बास्सु पाउन्या, धन्य राजा त्रिभुवन प्रजातन्त्र ल्याउन्या। कतिले कैद खानु पड्यो, कतिका ज्यान गया, प्रजातन्त्र ल्याउन्या किल्या शहीद कति भया। बल्ल आयो प्रजातन्त्र 7 सालकी क्रान्तिले, श्वास फेर्न्या मौका पायो जनताकी शान्तिले। देशमा प्रजातन्त्र ल्याउन्या सबै शहीदुनलाई श्रद्धा सुमन श्रद्धाञ्जली चिरशान्ति आत्मालाई, श्रद्धा सुमन श्रद्धाञ्जली चिरशान्ति आत्मालाई। वरिष्ठ देउडा साहित्यकार दिलानन्द जोशी अठोलाजीको रचना थ्यो। शान्तिटोल बसन्तपुर कञ्चनपुर बठे लेखिराइथ्यो, दार्चुला पहाडको घर। बहुत बहुत धन्यवाद दिलानन्द जोशी अठोलाजीलाई यो रचना कोसेलीकीलाई। घर ठुलो हो कि नानो, एक तलाको हो कि दुई तलाको, तैले केही फरक पड्दैन। बस फरक पडन्छ त घरकी सरसफाइ रे सजावटले। घर कसरी सजाउने त्यो तमरो आफ्नो निर्णय।
झ्यालमी लाउन्या आकर्षक रेडिमेड पर्दा चाहिएले मदन चोकलाई न्यू भुवनेश्वरी छ। तमले सजाएको घरलाई आजि और आकर्षक बनाउनैकीलाई नयाँ नयाँ डिजाइनका रेडिमेड पर्दा, पर्दा लाउनैकीलाई चाहिने स्टिलका पाइप तन सबै पाइनान। घरै बसिबर न्यू भुवनेश्वरीमी कि कसो सामान पाइन्छ भणी जान्नैकीलाई फेसबुक खोलिबर हेर्या, न्यू भुवनेश्वरी सर्च अर्या, महेन्द्रनगर मदन चोकलाई न्यू भुवनेश्वरी। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। यो व्यापारिक बढाउलो थ्यो। एउटा साहित्य रतन गोपाल जोशीजीको एक रचना छ। भीमदत्त नगरपालिका 2, उज्जलपुर कञ्चनपुर अच्याल माल बसाहन, दशरथचन्द नगरपालिका 9, ग्वाल्लेक तिचोरा बैतडीको जरमथलो। इन्नर राजा रुष्ट भया शीर्षक राखबर एक रचना लेखिराइछ। 4 वर्ष वनवास काटी 13औँ गुप्तवास, पाण्डव बस्या विराट नगर बास पाउन्याकी आश। कौरव सभा अट्कल पस्या पाण्डवौनको बास, काइँ ऐल भेटिया भण्या वनै लाउन्या आश। यै कुरा द्रोणले गर्या केइ भीष्म बज्याले, इसी भैछ कुराकानी कालचक्र सज्याले। दुशासनकी फुर्ती सुणी भीष्मजी रिसाया, बज्याले भण्याको सुणी दुष्ट सब खिसाया। गुप्तचर सब फर्की आया केइ नपाई खबर, तन आजि वनवासै लाउन्या षड्यन्त्र जबर। तै बेला भीष्मले भण्यो केइ केइ लक्षण मनका, जै देश युधिष्ठिर हन्ना जीवजन्तुलै वनका। मेलमिलापले बसिरन्ना हिंसक बानी छाडी, गाई दुध नारी पूत गृहस्थीकी गाडी। फलफूलले भरिया हन्ना रुख डाली झुक्याका, राजा प्रजा न्यायवादी चोर डाकु लुक्याका। अन्न बाली भरपुर होली धरती माता खुसी, पाक्याका फलफूल खन्ना वनकी चडी मुसी। नारी हन्नी सत्यधर्मी जनता धर्मवादी, राजधर्म इन्साफ गद्या प्रसन्न आबादी। रैती हन्ना ज्ञानी ध्यानी यज्ञ याग होइरन्या, ईश्वरमा विश्वास राखी खुसी मन भइरन्या। समयमा बर्खा होली इन्नर राजा खुसी, चार ऋतु रंगिला हन्ना राजा प्रजा सुखी। जाँ भयालै पाण्डुपुत्र एक वर्ष काटन्ना, समयको पालो कुरी बदेलो साटन्ना। जनकपुरमा अकाल पड्यो 12 वर्षे भारी, जनकजीले हलो जोत्यो राज्य सम्मान मारी। नै त उसा राजा रया नै भक्ति प्रजामा, हातै हातो बदेलो माग्दा एक दिनका हर्जामा। कभै कभै इन्नर राजा रिसराग राखिबर, अति वर्षा गरिदिना डुबाउन्या गाउँघर। 7 दिन 7 रातकी वर्षा गोकुलमा अरिबर, कृष्णजीले रक्षा गर्यो ती भया गिरधर। यै वर्षको पुराइ हिउन बर्सात नाइ भयो, खेतीबाडी पहाडकी सुकी पर गयो। सतजुगी जमाना बित्या केइ दृष्टान्त छ कि, अपराधी सत्तामा बस्या इसोइ हन्या हो कि। माल पहाड यै देशमा सुख शान्ति छनोइ थ्यो, हिउनभरि तीन तीन पटक याँ बर्खा हनोइ थ्यो। कभै हन्थ्या यज्ञ हवन, कभै आजा पूजा, आजभोल छन् रेली भाषण, उठाउना छन् भुजा। केइ आब मान्सका हात हन्या काम छन् कि, आराधना अरिहालौँ बिन्ती मेरा मनकी। कि समर्थ श्री केदार छन् गैरी चाडी बस्या, 500का विज्ञाता मिली बिन्ती अद्द पस्या। सूर्य विश्व धुनी बाली एक ध्यानमा बस्या, सोराडी भणारी दलित मिली कमर कस्या। शक्ति जागी देवताकी केइ निको हन्थ्यो कि, दीनदुखी दुनियाँमा सन्देशा झान्थ्यो कि। समर्थ असीमी देवा पानी बिदो दिन, श्रद्धा भक्ति राखन्याकी आनन्दले सिन। कब्ज्यूकी बौरानी आया मनको माग्यो पाउन्या, कि राजा जितुकी जात देउता करै लाउन्या। किमतोला बागराट चन्द जाँत ल्याइबर आउँथ्या, असीमी प्रसन्न गरी वर्षा बिदो पाउँथ्या। कि समर्थ घटाल बाबा गैरा डोटी थान, इन्नरज्यूका भान्च हन ठुलो उनको मान। समर्थ छन् बैजनाथ बाबा रक्षक हन् मालका, शरण पड्या काट्याइ हन संकष्ट हालका। बैजनाथ लै खुसी भया हे ग्वाला भन्नान, कति रैछ शक्ति भणी सयाना जान्नान। मुन्डामाइ पगडी हन्ती गात लाउँथ्या धोती, मुणा बाली बसिदिन्थ्या हुक्का चिलिम ज्योति। बोल्लाका सिपालु भौतै अकस लाउन्या बानी, कि त जुणी छाड्या भण, कि त वर्षा पानी। 5 दिन्या 7 दिन्या औरात एकै छाक खानु, सामलको पोको हन्थ्यो गाँठा बादी मानु। दलित ल्याउँथ्या मुणा बोकी सवर्ण पोखल, खसर्या धानका चामल कुट्याका ओखल। इस्या देउता राजी भया भण्डार भरन्ना, टाइबेल्ट बाद्याका नर के बिन्ती गरन्ना। छलकपट चल्लोइ न चल्लो देवताका गात, राजा धनकी देउता मनकी हो अर्तीकी बात। गाउँघरका सयाना सबै भुली बस्या हन् कि, पुर्ना दिनकी साग भाग कोइ त जान्ना छन् कि, पुर्ना दिनकी साग भाग कोइ त जान्ना छन् कि। देउडा साहित्य रतन गोपाल जोशीजीले इन्नर राजा रुष्ट भया शीर्षक राखबर लेखिराइथ्यो। भीमदत्त नगरपालिका 2 उज्जलपुर कञ्चनपुर बठे, दशरथचन्द नगरपालिका 9 ग्वाल्लेक तिचोरा बैतडीको जरमथलो। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन गोपाल जोशीजीलाई यो खुबै रुबस रचना कोसेलीकीलाई। मालैनो उब्जनी हुन्थ्यो, पानी लगै पडन्थ्यो, नहरको सुविधा लगै थ्यो, सबै थोक थ्यो। अब जाँ जाँ नहरको सुविधा थ्यो, वाँ वाँ उइलाई बाटो बनाइबर घर बनाउन पस्या, खेतीयोग्य जमिन तस्याँ सकिन लाग्यो। पहाड अग्गासैका सर्कैका भरकी खेती पानी नपड्दिया पिछाडि पहाड लगै उब्जनी घट्ट लागे। मान्सले अच्याल गोरु लगै पाल्ल छाड्याल्यो, लखिमी घटाहाल्यो गोठ, त मल पर्सो लगै कमकमै हुन्छ। सबै बजारको युरिया, अल्याङ मल्याङ और और खादका पछा लाग्या। तैले जो हाम्रो माटीमी उर्वर शक्ति थ्यो, त्यो लगै घटायो। जति उब्जन्छ, त्यो लगै विषादीले उब्जन्छ, त मान्स बिमार हुने अनेक कारण तन लगै धेकिन लाग्या। समयमी पानी नपड्डु, त्यो लगै हमरी कमजोरी हो। एक प्रकारले धार्मिक हिसाबले जो गोपाल जोशीजी लेखिराइथ्यो, त्यो प्रसंग लगै भयो। वैज्ञानिक हिसाबले लगै हामीले अनेक थोक प्रदूषण अर्या, हामीले सबै थोक बिगाड्या, आफ्नो माटी बिगाड्या, हामीले धरती बिगाड्या, वातावरण बिगाड्या। त यो सबै चिजको प्रभाव हो, हमैले अर्याको हो, हमैले भोग्दु लगै पड्डे हो।
नजाण्या सजी हुनो वन पाखा न्याउले बासली। हैरान खोजा खोजा ए मेरे प्यारी सम्राइ लागली। लगनका कपडा किन्नाइ वन पाखा न्याउले बासली। भुवनेश्वरी रोजा ए मेरे प्यारी सम्राइ लागली। भुवनेश्वरी रोजा ए मेरे प्यारी सम्राइ लागली।
न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। यो व्यापारिक बढाउलो थ्यो। राजनीतिका ढंग शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार रमेश भण्डारीजीको एक रचना छ। मेलौली नगरपालिका 4, तिताबै बामुनी बैतडी बठे लेखिराइछ। कि भैछ विथिति कला, क्या बौलिनी कली, मानवै खान पस्या आब मान्सौनकी बलि। यो हाम्रो धार्मिक देश सत्यको राज हुन्या, उन दिन सोच्याले ऐल मनैन लाज हुन्या। यै पवित्र धरतीमा अन्याय हुन पस्यो, शान्तिकी भोगको मन डाको लाई रुन पस्यो। केइ धेक्यो 74 साल, केइ इसै सालमा, सत्यता हारन पसी यै कलिकालमा। इसोइ हो कि यै देशमा मानव अधिकार, सबैले बाँच्चैन पाउन्या सब समान सार। हत्या हिंसा बलात्कार करणीका दुःख, कबसम्म रैरन्या हुन चेलीबैनाका मुख। ज्यान जोखिम राखी बाँच्चु नभयालै गल्ती, जित लै हारनु पड्या रित्तो भया खल्ती। नै बटा हिटन पाउन्या नै मुख बोलनु, तेहाइते सत्तुर जसा काँ कुरा खोलनु। दिनदिन बढ्याका छन् इसा इसा कर्म, नै थिन सत्यको रक्षा नै सतीको भर्म। नियम कानुन इसाइ हुन् कि संविधान लेखिया, कभै नसोच्याका कुरा आज ब धेकिया। लेख मात्र लेख्नु हो कि लागू लै गद्दु हो, कबसम्म जनताले न्यायकी मद्दु हो। नै एक ढपको नेता, नै कानुन सच्चा, जो हुनो गरिब चेलो, उइकाइ हड्डी भाँच्चा। जि गर्यालै पैसाइ हुन्या, घुस खोयाइ मिलाउन्या, पैसा नहुन्याका आजि कम्मर चिलाउन्या। कि दिन धेकना भया मनमुटु दुखन्या, आफैले पाल्याको कुत्ता आफैखी भुकन्या। कब बस्ला नेपाली चेला अधिकार पाइबर, कतिसम्म हो कर तिद्दु विदेशै धाइबर। कबसम्म हो गरिबले आउँसु रसाइ राख्खु, मनभित्र पीडा लुकाई दन्त हँसाइ राख्खु। कब हो शासन आउन्या गरिब जनताको, कब हो दाह संस्कार हुन्या विकृति धन्दाको। चुनाउमा घर घर आई मनपेट खोलन्या, कब हुन सुख शान्ति माइकमा बोलन्या। जाँ छन पैसा रे पावर उइकीलाई राज भयो, सच्चा गरिबकी लेखाइ याँ बस लाज भयो। इसी छ राजनीति याँकी नेतानकी घुच, देश लुटी खानाकीलाई सत्ता लुछालुछ। आन्दोलन हाणा हाणा लोपिएका मान, मिल्याका दलाली आब कुर्सी ताना तान। जनताको अधिकार भन्नु उइ एक भोट थियो, त्यो लगै पड्यैन मन विघटन गर्दियो। सुनका गहना भित्त लुवा घुस्या जसो, हिट्टा हिट्टा आधाइ बाटा सास खुस्या जसो। आस पुरा भयैन हो कि देश लुटी खान्या, तबै हो कि आन्दोलनमा जनता भुटी खान्या। 3 वर्षैमा चुनाव आजि अन्धेर कसो भ्यो, 5 वर्षमा सोच पुरा नहुन्या जसो भ्यो। सांसदका गर्दा खोजी भद्दु दियैन कि, दुई तिहाइले मन पडी गद्द दियैन कि। उनै जौं जतरा हुन्ना जत कुरा सोच्यालै, झल्या उठ्ठोइ मल्या पड्डोइ जि गद्दु खोज्यालै। कि पार्टी फेरबदल गर आब नयाँ सत्ताकी, कि त सोच हटाइदिय विकास गद्दाकी। देशका हाल बनाइहाल्या घाँड छ नाइकी रात, जनताका नजरमा तमले गर्या विश्वासघात। भोट माग्गाकी नेता आजि आउन्या हौ कि दैला, हे जनताउ बिसाइदिय आब मनका मैला। कि चुनाव बहिष्कार गर कि निको छान्दिय, जाणी जाणी दुःख जन खा भण्याको मान्दिय। आजि लगै हे जनताउ जन खा मासु भात, जो देश बनाउन्या झो छ उसै दिय साथ। आफ्नो अमूल्य मत रक्सीसित साटी, क्याइ बेचिन्छौ पैसा मनी सोच मनैबाटी। आफनी मन पडी नभ्या फेरि राख्दा रंग, हेर हेर यै देशमा राजनीतिका ढंग, हेर हेर यै देशमा राजनीतिका ढंग। वरिष्ठ देउडा साहित्यकार रमेश भण्डारीजीको रचना थ्यो। मेलौली नगरपालिका 4 तिताबै बामुनी बैतडी बठै लेखिराइथ्यो। राजनीतिका ढंग शीर्षकमी यो रचना। वरिष्ठ देउडा साहित्यकार मदन सिंह मडैजीको एक रचना छ। बेदकोट नगरपालिका 3 चौरी दैजी कञ्चनपुर बठे लेखिराइछ। आलिताल गाउँपालिका 3 तुंगा डडेलधुराका मित्र। आयोग बन्यो सुकुम्बासी जग्गा दिन्या भणी, आशा माणी बसेका छन् गरिब दिन गणी। केन्द्रको आयोग एकै नियम छन् फरक, जाँसम्म आउनैन पुर्जा मन नाइथि हरक। काइँ उठाउना जमिन कर, काइँ उठाउना घरको, यिनरो भरोसा नाइथि सबका मनमा झर्को। सरकारको भरोसा नाइथि पिणाउका पातको, कै बेला ढल्कन्छ पानी नसमाई हातको। लालपुर्जा वितरण अर मिटाई मतभेद, सफा काम अरी लैया काइँ जन छाड छेद। लालपुर्जा दिनाछु भणी कति जनता ठग्या, फाइदा लुट्या मतदाताको आफै मात्र जाग्या। आब इसो जन गर्या चुनाव आउन लाग्यो, कैलै इथ कैलै उथ जनता धाउन लाग्यो। सुकुम्बासी जग्गा मिलौ अव्यवस्थित पुर्जा, आशा बोक्यो जनताले भरिबर ऊर्जा। आयोग सबै बनिगया 75 जिल्लाकी, नगरी पक्षपात कतै सबैलाई मिल्ला कि। कैलै वडा कैलै नगर धाउना धाएका छन्, नबोल्या पछाडि पड्या पाउन्या पाएका छन्। जन रोक्या यो काम आब सरकार ढल्या लै, जन छाड्या अगाडि बढ्ड हातखुट्टा गल्या लै। नाता गोता जन तक्या, गरिब दुखी तक्या, इसै हो मन जित्या बखत हिसाब दिन सक्या। घर घरेडी सबको होइजाऊ, गरिबी हटिजाऊ, आयोगलाई सफलता मिलौ, नेता सब डटिजाऊ, आयोगलाई सफलता मिलौ, नेता सब डटिजाऊ। वरिष्ठ देउडा साहित्यकार मदन सिंह मडैजीको रचना थ्यो। चौरी दैजी कञ्चनपुरबठे लेखिराइथ्यो, तुंगा डडेलधुराका मित्र। बहुत बहुत धन्यवाद मदन सिंह मडैजीलाई। हुक्का चिलिमका सँग छौ तम, तमसँगै छु म ओम प्रकाश ओझा। अब थोक्कै समय छ। वरिष्ठ देउडा साहित्यकार पण्डित देवेन्द्र प्रसाद चटौतजीले बैजनाथ मेला 9 गते बछेला शीर्षक राखबर एक रचना लेखिराइछ। भागेश्वर गाउँपालिका 4, एकथरा डडेलधुरा बठे। ऐल साल मलमासले तिथि सद्दी गैछ, माघ शुक्ल दशमी त फागुनमा भैछ। जाडी लै कम हुनी गैछ, घाडी घाँच ठाउँ, कञ्चनपुर प्राचीन ठाउँ, बछेला हो नाउँ। फागुन 9 गते रात लागन्छे दशमी, सकेले पैदल आया, नसक्या बसमी। पोलखरीका सिरानामा खुबै राम्रो ठाउँ छ, त्रिदेव दर्शन अद्द भक्तजनले पाउँछ। शक्तिका हुन् तीनै पीठ भाग्यका विधाता, बैजनाथ नागढुङ्गा पूर्णागिरी माता। पोलखरी रे बैतोडाका भक्तजन धाउन्या, मुस्यापानी गाउजी बठे मान्स खुबै आउन्या। देउता पुजिन्या हुन 9 गतेका रात, मनको सोच्या पुरा होलो आया खुसी साथ। सेवा अर्ला देउदेउताको पोखल रे धूप, बैजनाथ देउ हुन शिव शक्तिका रूप। हिङलो पङ्यौली खेल्ला नानाना केटकेटी, ठुला ठुला रुखमणि आगाकी अगेठी। तीन तापका भक्तजनले इसै ठाउँ हो आउनु, टीका प्रसाद धूप बत्ती पर्भातै हो नाउनु। 9 गतेका रात हुन्या जौ तिल हवन, दर्शन त्रिवेणी धाम खुसी होलो मन। हुक्का चिलिमकी बोली पुगली घर घर, चौधर नदी है आया ठिक्क तम उत्तर। दोस्रा साल इसै पक्ष जाँत हुन्छे अर्खी, देउदेवता दाइन हुन्ना आउना फर्की फर्की, देउदेवता दाइन हुन्ना आउला घर फर्की। बैजनाथ मेला 9 गते बछेला शीर्षकमी वरिष्ठ देउडा साहित्यकार पण्डित देवेन्द्र प्रसाद चटौतजीको रचना थ्यो। बहुत बहुत धन्यवाद देवेन्द्र प्रसाद चटौतजीलाई यो रचना कोसेलीकीलाई। देउडा साहित्य रतन तीर्थबहादुर बिष्ट प्रीतमजीको एक रचना लगै तार तार सुणाइहालौँ। ढिलो न्याय हुना है त अन्याय असल शीर्षक राखबर तिलकपुर कञ्चनपुर बठे लेखिराइछ, रामपुर खलामा बैतडीको जरमथलो। ढिलो न्याय हुना है त अन्याय असल, अपराधले इसी बेला पाउन्या मलजल। 72का संविधान नागरिकका हक, लेखिएका भौतै छन् कामकाज अकमक। पीडा बिलौनाकी बात मानहानि नाइ गरे, अदालती ढिला सुस्ती अन्यायमा परे। 25 वर्ष सेवा मेरी शिक्षाका क्षेत्रमा, देशको बर्बाद भयो 30 वर्ष भित्रमा। सूचनाको मौलिक हक 27 धारामा, खोसियाको मेरो हक पड्याको मारमा। अवकाश दिन्या अफिसले सूचना नाइ दियो, राणाकाल 7 सालमा इसोइ न्याय थियो। कामकाज खटाउन्या मोलाई बलको त्रिवि शाखा, मौलिक हक नागरिकका कोइ काखा कोइ पाखा। कामकाज गर्या काठमाडौँमा 73 सालसम्म, अवकाश दियो 71को इसो भ्यो अचम्म। पीडा पोख्या सर्वोच्चमा 3 वर्ष होइगया, फैसला ठेगाना नाइथी अन्याय दुख सया। बस्या मुइ बैतडी जिल्ला तारेख सर्वोच्च, मानहानि हुन्छे कि भणी सुच्चौ उच्च निच्च। 61 वर्षको भया कब होलो फैसला, जिउना छना मेटाउँलो कि न्यायकी हौसला। काम खटाउन्या मल्लो अड्डा पठाउन्या जाँचमा, धोइ फैसला कसो आउँछ जनताका माझमा। अवकाशे सूचना नाइथी, नै चिठी पत्तर, मौलिक हक पाउलो कि भणी सोच्याको मात्तर। गणतन्त्रको संविधान सूचना पाउन्या हक, फैसलामा ढिला सुस्ती मोलाई पड्यो सक। आगा ओरो पाछा बाछी इसो लै हुन्छ कि, संविधान सभाकी गल्ती सम्झेर रुन्छ कि, संविधान सभाकी गल्ती सम्झेर रुन्छ कि। देउडा साहित्य रतन पिर्तबहादुर बिष्ट प्रितमजीको रचना थियो। रचना सुणाउना सुणाउनाइ समय सकिएको त पत्तै नलाग्यो। भोल 8:05 मा भेट्ला, ऐल छुट्टिनौ, सँगै बसिबर सुण्दिया साथ दिया हुनाले बहुत बहुत धन्यवाद छ। नमस्कार।